भन्नुपर्दा हाम्रो नारीहरूमा सबै हाम्रो नारीहरू सक्रिय नै छ एकदमै। अब जुन यो हाम्रो चुनौती, अब चुनाव आइरहेको छ है, त्यसको लागि हामी नारीहरू एकता भएर हामी अघि बढिरहेका छौँ है। अब भोलिदेखिको हामी शाखा शाखा गएर हामी हाम्रो जति पनि हाम्रो जनताहरू अल्मलमा बसेका छन्, उहाँहरूलाई हामीले गएर एकदमै कन्भिन्स गरेर हाम्रा श्री अध्यक्ष विमल गुरुङज्यू जब पहाड आउनुभयो है, त्यहाँदेखि नै हाम्रा जति पनि हाम्रा नारी होस्, हाम्रा बुजुर्गहरू होस्, चाहे सानो नानीहरूले पनि हाम्रो अध्यक्ष विमल गुरुङज्यूलाई एकदमै उहाँलाई मान्यता दिनुभएको छ है। उहाँलाई इज्जत एउटा दिनुभएको छ। उहाँको एउटा जातिमाथिको इमान्दारितालाई उहाँले कदर गर्नुभएकोमा हाम्रा सानादेखिको सानो सानो बालिकादेखिको लिएर ठुलो बुजुर्गहरूले पनि उहाँलाई सम्मान गर्नुभएको छ, उहाँको जातिप्रतिको इमान्दारिताले गर्दा। त्यसले गर्दा मलाई लाग्छ, हामी नारी मोर्चाहरूलाई लाग्छ, यो पनि चुनाव हाम्रो अवश्यै जित्छ भन्ने हामी एउटा मोडमा हामी हिँडेका छौँ है। जित्छु नै जित्छु, हामी नारी मोर्चाबाट हामी यो चाहिँ हासिल हामी गर्छौँ गर्छौँ। त्यसले गर्दा हामी एकता हुनु जरुरत छ। हामी जरुरतै भएर हामी एकता नै भएर हामी निस्केका छौँ है। हामी यो चुनावलाई हामी जसरी पनि जितेर हामी देखाउनेछौँ। यति भन्दै मेरो छोटो वक्तव्य यहीँ शेष गर्छु।